तपाईँलाई हेर्छ अनि तपाईँबाट चाहिँ ख्रीष्ट प्रभु देखिनुहुन्छ। वाह, हामीहरू शिक्षा एकातिर छ, परमेश्वरको वचन एकातिर छ, हामी एकातिर दौडिरहेको हुन्छौँ। अनि जैसा आया वैसै गया, होइन त? जस्तो आयो हामी त्यस्तै जान्छौँ। अब हामी नेक्स्टमा हामी जानेछौँ। आकार सानो बनाइन्छ। यो चौथो नम्बरको कुरा अघि हामीले हेरेको चौथो नम्बरमा आकार चाहिँ सानो बनाइन्छ। अब हामी जाउँ, सानो आकार किन बनाइन्छ? बोन्साई सानो जातको रूप होइन, यसलाई सानो बनाइएको हो। बोन्साई सानो जातको रूप होइन, तर यसलाई सानो बनाएको। तर किन सानो बनाएको? हामी नेक्स्टमा जाउँ। किनकि यो मानिसहरूले राम्रोको लागि घरमा सजाउनको निम्ति सानो बनाएको हो के, वाह भनेर भन्नको निम्ति, उसलाई प्रशंसा पाओस् भन्नको खातिर हो। अब हेरौँ त यहाँ, जब मानिसले यो रुखलाई हेर्छ र सजाउने मानिसको प्रशंसा गर्छ र भन्छ, कति सुन्दर रुख बनाउनु भएछ तपाईँले, कहाँबाट ल्याउनु भयो, आहा कति राम्रो, तपाईँ त कति कलाको धनी रहेछ तपाईँ त, है कति राम्रो कसरी बनाउनु भएको। ठ्याक्कै त्यस्तै अब हामी हो, यस्तै परमेश्वरले पनि हामी जो कोही उहाँको सामुन्ने आउँदछौँ त्यो व्यक्तिहरूले आफूलाई आफ्नो ठुलो आकारबाट इन्कार गर्नुपर्दछ र भन्नु, परमेश्वरले इन्कार गर भनेर भन्नुहुन्छ। त्यो चाहिँ के हो? नम्बर 1, शक्तिबाट तपाईँ सानो बन्नुहोस्। तपाईँको पावर दक्ष जति छ नि, म यहाँ त्यहाँ तपाईँको शक्तिबाट परमेश्वरले भन्नुहुन्छ त सानो बन्नु। अर्को कुरा सम्पन्नताबाट, तपाईँ धनाढ्य हुनुहुन्थ्यो, ठुलो हुनुहुन्थ्यो, यहाँ त्यहाँ हाई खाई होइन, त्योबाट पनि तपाईँ कमजोर भएर आउनुहोस्। तपाईँ पनि बोन्साई जस्तै सानो बन्नुहोस्, सानो बनाउन चाहनुहुन्छ। अर्को कुरा के हो? मान इज्जत। तपाईँलाई मन्त्रीहरूले सलाम गर्थ्यो, तपाईँलाई ठुलो ठुलो शक्तिशाली मान्छेले पनि तपाईँलाई मान्थ्यो, सलोट गर्थ्यो, तर तपाईँ यस्तो कमजोर बन्नुहोस् कि परमेश्वरको वेदीमा आएपछि म के हो र, म त साधारण मान्छे, परमेश्वरको सामु सानो बन्नुहोस्। त्यो ठुलो बोन्साई पनि सानो बोन्साई बनायो। अनि अर्को कुरा के हो? घमण्डबाट पनि सानो बन्नुहोस्। मैले चाह्यो भने यो ठाउँको मान्छेले एक एक ठिक पारिदिन सक्छु भन्ने मान्छे पनि परमेश्वरको सामु आइसकेपछि कमजोर बन्नु पर्यो। हालेलुया भन्ने भनाइ।